हामी मेची, महाकाली, हिमाल, पहाड, मधेसदेखि छ नि एक हुने हो। हामीले सुर्खेत जिल्लाको संयोजक लान्छौँ, सुर्खेत जिल्लाको हामी दुर्घटना संयोजक लान्छौँ, सुर्खेत जिल्लाको केन्द्रीय सदस्य लान्छौँ। धेरै सङ्गठन हेऱ्यौँ, धेरै सङ्घ हेऱ्यौँ, धेरै हामीले छ नि दर्ता गऱ्यौँ, केही पनि गर्नु पर्दैन, अब चालक एकता मात्रै गर्ने। अनि हामी चालक आयोग माग्छौँ। अब यातायात चालक आयोग, दलित आयोग हुने, जनजाति आयोग हुने, मधेसी आयोग हुने, यातायात चालक एकता आयोग किन नहुने? किन नहुने? हामी दुर्घटनामा परेका चालकहरूलाई हिरासतमा राखेर घाइते चालकलाई बयान लिइरहँदाखेरि यातायात चालक एकता पनि त्यहाँ बयानमा हुनुपर्छ। यिनीहरूले लापरवाही भन्छ, यिनीहरूले छ नि मापसे गरे भन्छ, साउले मापसे गरेको नदेख्ने, सङ्घ संस्था गयो हामी टन्न बुझाएर उनीहरू छ नि क्याफे र रेस्टुरेन्टमा खाएको नदेख्ने, अनि चालकलाई चाहिँ लापरवाही र मापसे मात्रै देख्ने। हे तेरीका चालक साथी हो, अब हामीलाई यहाँ लेखेको छ, यहाँ खाउ खर्च क्रिया खर्च चालकले छ नि बुझाउनु पर्ने, जाय जथा बेचेर। यहाँ छ नि बालबच्चा र छोराछोरीको फी तिर्न यहाँ छ नि विश्वकर्मालाई ढोकेर हामी यातायात मजदुर गर्न जान्छौँ। अनि मजदुर सङ्गठन रे, होइन कहाँको मजदुर सङ्गठन हो? होइन त्यो भलान गर्ने सिमेन्टी बोक्ने हो कि उता छ नि घाँस दाउरा काट्ने मजदुर हो कि यतातिर पहाडतिर भरिया बोकेर जाने मजदुर हो कि? हामीलाई एकदम खुलाएको छ साथी हो। हामी पार्टी होइनौँ, हामी पार्टी होइनौँ, हामी कोही कसैलाई केही भन्दैनौँ। हामी यातायात श्रमजीवी स्वरोजगार चालक हौँ, हामी मजदुर होइन, हामी मजदुर होइन। अब तिमीहरूका कालो पट्टी लाउने र छ नि चालकलाई छ नि आश्वासन दिएर पूर्वपक्ष र जेलमा जुन राखेको छ, अब हामी चालक तिमीहरूका जति ठग्यौ जति लुट्यौ अब लुट्न दिँदैनौ। अब हामी आफै चालकलाई हेर्छौँ, हामी आफै प्रहरीसँग सामना गर्छौँ, हामी आफै सिंहदरबार जान्छौँ। तपाईँहरूले हेरिराख्नु भयो होला, सिंहदरबार गएको देख्नुभयो नि, देख्नु भएको छ नि। अब हामी एक हुन नहुने छोडिदिनुहोस्, यिनीहरू हाम्रो ससुरा होइन, बाबु होइन, हामी चालक चाहिँ एउटा परिवार हो। हामी चालकको लागि छ नि सानो पूर्व छाने 11 वर्षदेखि अब बुझ्यो, अब बुझ्यो। हिजो 67देखि आवाज दिँदै 18 वर्ष स्ट्रिङ घुमाइरहँदा 74मा बस्ने ऊ एउटा गुरुङ हेर्नु न छटपटिएछ, कहाँनिर सेतो टोपीले दचका दिएको छ, स्पिकर छेउमा रहेछ नि यहाँ हाम्रा उद्घोषक भाइलाई यसो घचघचाएको छ। ल हेर्नुहोस् है, हेर्नुहोस्, सुरक्षाकर्मी साथीहरू पनि आउँदैछन् अब हाम्रो कुरा सुन्नलाई। सुध्रिनुपर्छ। पूर्व छानेले बोल्दा बोल्दा हिजो हामीले प्रहरी जवानदेखि लिएर सरकारी निकायका लागि 27% बढाएका छौँ, तर हाम्रो चालकले केही पनि पाएका छैनन्। अनि आइबस्दाखेरि यो तपाईँको के भन्छ त्यो रविन्द्र ढाट भाइ, के ठाउँ त्यो गाडी दुर्घटना भए छिन्छु भन्दा अलिकति अगाडि एउटा गाडी त गएर पानी खानु पो गएको रहेछ। हामी त त्यहाँ चालक छ भनेर एउटा बहिनीले गएर ढोका पनि खोल्यौँ, तर त्यहाँ जुत्ता मात्रै देख्यौँ। त्यो पीडा हेर्दैनन्, न साउले हेर्छ, न तपाईँको समितिले हेर्छ, न तपाईँको छ नि सङ्घहरूले हेर्छ। अनि सङ्घ समितिहरूले के हेर्छ? चालकलाई पूर्वपक्ष, चालकलाई छ नि जेलखाना, चालकलाई 3 वर्ष 5 वर्ष जेल, अनि गाडी फुत्तो निकाल्ने मात्रै हेर्छ। हो, यसकै लागि एकता हुने हो साथी हो, यसकै लागि। र तपाईँहरूलाई छ नि अहिले बन्दै गरेको विधान यो हो। यो पाना हामीलाई अल्पत भन्छन्, हामीलाई बाटोभरि टेन्डर लाउँछन्। हेर्नु न टेन्डर उही छौ, यहाँ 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 छ नि, यहाँ यो छेउमा यहाँ पनि हामीले छ नि पाल्नुपर्छ।
ऊ त्यो गेटमा पनि पाल्नुपर्छ, अनि ऊ त्यो अगाडि गए पनि पाल्नुपर्छ, अनि बबैमा गएपछि सेतो टोपीले ए गरेर छ नि त्यहाँ हामीले चाहिँ चितुवा र हात्ती फाल्नुपर्छ। अनि साहुहरूले मनन गरेछ, साहुहरूले मनन गरेछ। अनि साहुहरूले पोखरामा महाधिवेशन गर्नलाई बिटा फाल्छन्, हामी चालकले कमाएर को पूजाको पैसा। अनि गरम लाग्यो के के लाग्यो भनेर यिनीहरू साइड हेरेर सोल्टी होटलमा खाना लगाउँछन्, चालकको एक शब्द बोल्दैनन्। अनि पूर्व छानेले जे जे बोलेछ त्यो सापट लिँदै बोल्छन्, कुन कुन महासङ्घ भन्नेहरूले, तर फेरि विरोध गरेको होइन। हामीले चालक एकता र छ नि, चालकको पछाडि श्रीमती छ, चालकको पछाडि बुबा आमा छ, चालकको पछाडि बच्चा र छ नि बच्ची छ। हेर्नुहोस्, पूर्व छाने यो सुर्खेतमा कराइरहँदाखेरि बर्दियामा हेर्नुहोस् त, बाटोको मापदण्ड छैन। अनि कुन कुन गाडी छ नि दाहिने र देब्रे सट्ट आउँछ, वनको र लेघाटले चाहिँ फुत्त लागेपछि अनि ठुलो गाडीलाई छ नि लगेर पूर्वपक्ष राख्छ, कोही जाँदैन भेट्न। यहाँ चाहिँ ड्याङ्ग गोजीमा छ नि बिटा राखेर खसीको मासु र छ नि के के छ नि मजाले घर गएर बुढीको अगाडि दन्काउँछन्। तर हाम्रो चालकहरू चाहिँ अनिन्दो हुँदै झुकु झुकु निदाउँदै काठमाडौँ पुग्छन्, झुकु झुकु हुँदै महेन्द्रनगर पुग्छन्, अनि निदाउँदै पोखरा पुग्छन्। अनि साथी हो, तपाईँहरू हामी एक नहुने, हामीलाई विभिन्न सङ्घ समिति प्रालिक बनाएर चाहिँ एकता हुनु दिएको छैन। र यसमा एक नम्बर हात प्रहरी निकायबाट मिसिल बनाउँदै हामी चालकलाई एक हुनु दिँदैन। त्यो भएर बारम्बार भनेछ सानो पूर्व छानेले अमेरिकामा भोक भोकै मर्यो चालकलाई जब छ नि ज्यादती गरेपछि इटलीमा छ नि सम्मान पाइयो र छिमेकी देशमा मोदी, छिमेकी देशको सम्माननीय प्रधानमन्त्री मोदीले माफी माग्यो। तर यहाँको कसले माफी माग्छ? तपाईँ हामी एक चाहिँ हुनु पर्यो।
एकता अभियानका संयोजकज्यू सानो पूर्व छानेज्यूलाई आफ्ना मन्तव्य र हाम्रा व्यथितिको कुरामा केही शब्द बोलिदिनु हुनको लागि म यस कार्यक्रम भएको ठाउँसम्म उपस्थित भइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई आफ्ना मन्तव्य राखिदिनुको लागि यो माइक टक्राउन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। हाम्रा यस यातायात चालक एकता अभियानका प्रवक्ता महासचिव, अब हामी चालकले नै केही गर्नुपर्छ भनेर हामी यहाँ सुर्खेत आइरहँदा र हिजो सामाजिक सञ्जालमा धेरै कर्णालीवासी र सुर्खेतवासीले पूर्व छाने दाई एकचोटि आइदिनु पर्यो सुर्खेतमा भन्दै यहाँ आइरहँदाखेरि बाटोमा मैले देखेँ, त्यो के भन्छ त्यो बबई भन्ने छेउमा होइन, यो सेतो टोपीले के गर्नु खोजे हो? सेतो टोपीले होइन, दुर्गम क्षेत्र जानु छ, कालीकोट, मुगु, सल्यान, प्युठान, हुम्ला, जुम्ला, अब बाटो छ नि बनाएको छैन। अनि त्यहाँका हाम्रा बुबा आमा दाजुभाइहरूलाई पोका पोकी लिँदाखेरि यसो चितुवा र हात्ती पो लिँदो रहेछ। म नेपाल सरकारका सांसद र मान्यज्यू र अहिले यातायात मन्त्रालय त उनीहरूले गोजीमा राखेछ कि खल्तीमा राखेछ। अब यो चालक एकताले छ नि, अब त्यो हामी त्यो राख्छौँ हाम्रो चालकको यातायात कार्यालय। त्यो भएर छ नि यातायात जुन अहिले हेर्नुहुने माननीय सांसद सभापतिज्यू आशिष गजुरेललाई त्यो बबाईको छेउमा सेतो टोपीहरू छ नि एकदम सलबलाउँदो रहेछ है। र यता पनि यता पहाडतिर यो कुन ठाउँ हो, अघि मलाई भनेको थियो यो दैलेख र छ नि यो सल्यान कतातिर, त्यता पनि आकाशे रङ र सेतो टोपीले दुःख दिँदो रहेछ। जे होस् सुर्खेतको छ नि महानगरपालिका उपमहानगरपालिका होला यो, होइन कि नगरपालिका हो? नगरपालिका। जे होस् हाम्रो सुरक्षाकर्मी भाइहरूले यहाँ चाहिँ हुइलक बोक्दो रहेछ है, नगर प्रहरीहरूले। हेर्दै जानु भएको हेर्नु, अब चालकहरू पनि जागेछ, अब हामीले हुइलक बोक्नु पर्दैन भनेछ। हेर्नुहोस्, मुसु मुसु हाँस्दै जाँदैछन् हाम्रा भाइ र बहिनी हो। यस्तो चेतना हुनुपर्छ, हामीले बारम्बार भनेका छौँ र हामी सम्मान गर्छौँ। यता जुम्लातिरका सांसद हिजो भारतीय गाडीले यस्तो गर्यो भनेर मेचीका हाम्रा सांसद मान्यज्यू निशा डाँगीज्यूले छ नि आवाज उठाउनु भएको थियो र अहिले जरिवानाको हकमा तपाईँहरू हेर्नुहोला, जरिवाना 5,000, 10,000, 15,000, 50,000। अहिले पूर्व छानेले बोल्दै जाँदा त सरमा पो रोइलो भएको छ हेर्नुहोस् है। अनि यहाँ चालकले के भन्छ, ए के दिएछ भन्छ होइन। यस जुम्लाबाट आउनुहुने मान्यज्यूलाई हामी चालकको तर्फबाट सल्युट गर्न चाहन्छौँ। यो कर्णाली र काँक्रे बिहारको साहुलाई थाहा हुँदैन व्यथा, यी साहुहरूलाई थाहा हुँदैन। यिनीहरूलाई त हामीले ग्वाममा लगेर थुपार दिएपछि अनि उनीहरू रमाउने हो। जुन दिन हामीले पैसा कम दिन्छौँ नि, त्यो दिन चाहिँ चालकलाई बाई बाई भनिदिन्छन्। त्यो भएर अब साहुहरूले पनि विचार गरे हुन्छ, हामी तपाईँसँग चालकको छ नि एग्रिमेन्ट गराउँछौँ र चालकको पनि 35,000 देखि 40,000 तलब हुनुपर्छ।
अहिले हामी भेरीगङ्गा नगरपालिकामा छौँ हामी। र यता अब पहिलो चाहिँ मलाई चाहिँ इजी रेन्टलले जुन हामीलाई चाहिँ नि महाकाली चाँदनी दोधार, दोधार चाँदनी, महेन्द्रनगर, धनगढी, कोहलपुर, यता हाम्रो गुरुजीलाई हेर्नु, यो भेरीगङ्गाको गेट यता छ नि, वनले दिन्छ स्वच्छ आयु हो, वनले दिन्छ स्वच्छ आयु भने जस्तै हामी पनि पाले बनेर छ नि चालकलाई दिन्छौँ न्याय र अधिकार 11 बुँदे माग। त्यसको साथसाथै यता आउनुहोस् त, अब यहाँ अहिले यो बोर्ड देखिरहँदाखेरि यो सीमा प्रारम्भ भन्ने छ नि, त्यो बबई भन्ने ठाउँमा त्यहाँ चाहिँ नि सेतो टोपीहरू त छ नि के हो सेटिङ गर्दो रहेछ क्या। सरकारले छ नि 1 लाख जरिवाना भनेछ, त्यहाँ चाहिँ चितुवा र छ नि चितुवा हात्ती छ नि टक्क छ नि यसो उ गर्दो रहेछ है सरकार। र सरकारलाई ध्यान आओस्, सुनिल लम्साल, आशिष गजुरेल र धनञ्जन कार्कीलाई छ नि बबईको छ नि त्यहाँ चेकिङको नाममा के के हुँदो रहेछ, त्यहाँ अलिकति चालकहरू दुःख पाउँदो रहेछ। किन पहाडी एरियामा चाहिँ अलिअलि पोकापोकी हुन्छन्, अनि केही सेलिब्रेटी गर्नलाई चाहिँ यसो सेटिङ मिलाउन एकदम हुँदो रहेछ है त्यो बबईमा। त्यहाँ छ नि आकाशे रङ, सेतो टोपी र निलो पैन्ट लाउने। र हामी यसरी भेरीगङ्गा आइरहँदाखेरि मलाई ठ्याक्कै याद आयो नवराज विकको, यतै कता होला जस्तो लागेछ। तर अहिले हामी सुर्खेत जाँदैछौँ चालकको हक अधिकारको लागि। र अहिले कर्णाली प्रदेशबाट जहाँ कि एकजना मान्यज्यू युवा हिजो पनि अभियानमा खुब भ्रष्टाचारको विरोध गर्थ्यो र अहिले पनि यातायातको बारेमा सरकारलाई चालकलाई त जरिवाना गर्ने अनि सरकारको गल्ती र बाटो खाल्टाखुल्टी भयो भने 1 लाख तिर्ने कि नतिर्ने, तपाईँलाई सल्युट गर्न चाहन्छु। हिजो पनि यातायात विभागमा छ नि मान्यज्यूले छ नि, मान्यज्यू नहुँदा अभियन्ता हुँदाखेरि आवाज उठाएको थियो। हो, यस्तै आवाज उठ्नुपर्छ, चालकको पीडा र कथा हेरिदिनुपर्छ। यस्तै गरी बर्दियामा जुन भएको घटना, टडकले भैँसी र राँगा हानिएको छ, ती चालकलाई चाहिँ भैँसी राँगा हानेकोमा चाहिँ कारबाही हुनुपर्छ र चाहिँ के यातायात ऐनमा छ त्यो गर्नुपर्छ। तर भैँसीले जुन वर्दी लाउने एकजना जवानको छ नि मृत्यु भएको छ, हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। र एकजना घाइते भएको छ, शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु। तर ती भैँसी र राँगामा जुन लिनु गएको थियो नि, त्यही भएर त्यहाँ चाहिँ त्यस्तो भएको हो। ती चालकलाई चाहिँ बिना शर्त रिहाई हुनुपर्छ र प्रहरीको मिसिलमा र छ नि त्यो जुन भएको घटनाप्रति सम्पूर्ण चालकहरूले चाहिँ आवाज उठाई निरञ्जन दर्जीलाई चाहिँ हामीले रिहाई गर्नुपर्छ। त्यहाँ छ नि भैँसीले छ नि हानिएको छ, गाडीले हानिएको छैन, यही भन्न चाहन्छु। ल यसरी अहिले यहाँ छ नि जे होस् हाम्रो दिदी हिम्मतिलो रहेछ। ल उहाँ छ नि गरेर यस्तो छ। ल
विचार गरेर हिँड्नुहोस् है, साँग्रो बाटोमा
यो दाङको यो उसमा हो अहिले छ नि। ए भाइ ल हेर्नुहोस्, यो अहिले भर्खरै गएको हो। त्यो भएर हामी यसरी हिँडिरहँदाखेरि बारम्बार हामी सजग हुनुपर्छ। यो राज्यले तर यस्तो हेर्दैन नि त, अनि यहाँ दफा लाउँछन्, दफा होइन, उनीहरूलाई नै दफा लगाइयो भने के हुन्छ भने थाहा छैन, तर चालकलाई चाहिँ दफा लगाइयो है।
हजुर हजुर। बाटो हालत कस्तो छ?
त्यो भएर यहाँभित्र पनि हेऱ्यौँ, यहाँ कोही छ कि भनेर, तर रहेनछ।
हजुर हजुर
यो नेपालगञ्ज र सुर्खेतको बिचमा हो क्यार सायद।
हजुर हजुर।
यहाँ के ठाउँ भन्छ अगाडि?
छिन्चु।
छिन्चु। छिन्चु यहाँबाट 2 किलो 3 किलोमिटर हो यो लाग्छ। यो राति भयो जस्तो लाग्छ, यो राति आएर
हजुर।
यस्तो अवस्था छ हाम्रो सडकको। मेन बाटोको पूर्वाधार र छ नि यो टर्नहरूको कारणले यस्तो हुन्छ अत्याधिक। त्यो भएर सवारी साधन चलाउने हाम्रा चालकहरूले पनि विचार गर्नुपर्छ, पहिलो चालक त्यसपछि सवारी। ल यही भन्न चाहन्छु। ल।